Hello guys, welcome to my YouTube channel. आज चाहिँ म फेरि घरमै छु हो। अन्त आज मन्डे, नानीको छुट्टी छ हो। अन्त फेरि म चाहिँ आज फेरि घाँस काट्नु आएको। अस्ति घाँस काटेको सानो सानो हो, आज पुरा लाग्नु भएछ हो। अन्त यो घाँस काटेर गाईले हाल्नुपर्ने छ हो। अन्त आई चाहिँ ड्युटी जानुभएको छ हो। हाम्रो चाहिँ आज नानीको छुट्टी छ नि आज। अन्त हामी भरे बेलुका बेलुका फर्किन्छु हो, 4-5 बजी फर्किन्छु आज चाहिँ हो। अन्त हस्बेन्ड चाहिँ आज गुम्बा जानुभएको छ हो। अस्ति घाँस सानो सानो थियो, त्यो काट्यो, आज पुरा लाग्नु भएछ घाँस हो। अन्त यो हँसिया पनि छ, आज म ग्लोभ्स पनि लगाएर घाँस काटौँ भनेको हो। अन्त हो, अस्ति सनफ्लावर सानो सानो थियो होइन, सनफ्लावर आज क्या ठुलो भएछ हेर्नुहोस् त सनफ्लावर। सनफ्लावर हेर्नुहोस् है गाइस, तपाईँ हेर्नु सक्नुहुन्छ सनफ्लावर कस्तो ठुलो दामी भएछ। यहाँ त यो त मजा, यो त सानो आउँदो रहेछ हौ। यो त क्या ठुलो भएछ, सबसे ठुलो यो रहेछ सनफ्लावर। अहिले निकै रोप्नु भएको छ, मकै पनि पाक्नु आँटेको छ हो। सागा दाउमा त मकै पाक्ने रहेछ। आया हो, यहाँ त जुका पुरा हुन्छ अहिले त। घाँस त जति रहेछ अहिले, टक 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 घाँस एक डोको काट्छु, एक डोको टन्न काट्यो भने पुगिहाल्छ गाईलाई। त्यहाँदेखि चाहिँ नानी नुहाइधुवाइ गर्छु। यो गाइस, सनफ्लावर दामी फलेछ, बिच बिच सनफ्लावर कम्ता होइन रहेछ। अन्त म चाहिँ ढोको चाहिँ कहाँ राखौँ? मकै पनि पाक्नु आँटेछ, सागा दाउमा त मकै पाक्ने रहेछ। अन्त यो सनफ्लावर बिच बिच कम्ता होइन, सानो सानो रहेछ। मल, सनफ्लावर चाहिँ मल चाहिँ पुरा हाल्नुपर्ने रहेछ गाइस, तपाईँ रोप्नुभयो भने मल भयो मजाले फल्ने रहेछ। म चाहिँ गाइस ढोको चाहिँ यहाँ राख्छु हो, त्यहाँदेखि उता उतै उता काटे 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 आउँछ भुइँ घाँस हो। मैले ढोको चाहिँ यहाँ राखेँ हो। अन्त आयो, यो हिजो म धान रोप्नु गएको थिएँ कि, आयो यस्तो थाइ दुखेर मर्नु आँट्यो आज त म, भगवान् आँटेको होइन गाइस। यस्तो फेला हुन्छ नि, दुखेर मर्नु आँट्यो, कहिले बानी छैन। अब यो पालि त फर्स्ट टाइम रोपेको नि, अन्त आज पनि रोप्नु पाए राम्रो हुन्थ्यो। अन्त आज कसैको पनि रोप्दैन रहेछ हौ। अन्त फुल सानो, यो चाहिँ मल नभएर यस्तो भएको रहेछ, मल भयो भने दामी हुन्छ नि। अहिले त सनफ्लावर दामी दामी, दाइसी सनफ्लावर निकै त रोप्नु भएको रहेछ। यो पनि घाँस मजाले काट्छु यो सनफ्लावर। उयो त पुरा रहेछ। सनफ्लावर बेसी रोप्नु भएछ होइन त के भुइँमा झरेर। आज पनि म बिहान मुकबाङ गर्नु पाइनँ। मुकबाङ खानु त खाएँ नि, मुकबाङ गर्नु पाइनँ। किन भन्दाखेरि म घरमा पाहुना आएको थियो, त्यति बेला खाना दिँदा केही दिँदा त्यति ढिलो भइगयो। त्यहीले गर्दा चाहिँ मुकबाङ गर्नु पाइनँ। अब भोलिदेखि चाहिँ फेरि म तपाईँलाई मुकबाङ गर्छु है। हिजो मैले चाहिँ भ्लग गरेको थिएँ, म चाहिँ धान रोप्नु गएको थियौँ गाइस। म त थाइ दुखेर मर्नु आँटेको छ। अन्त धान रोपिसकेँ होइन, पानी पनि पुरा पऱ्यो लास्टमा सक्दाखेरि। अन्त धान रोपिसकेर चाहिँ म चाहिँ अब निस्किनु भएको थिएँ। आमा, म त चिप्लेर नि दुई फालिङ भएको तल पुगेँ नि। त्यही कारण यसो पछाडि ब्याक साइड पुरा ठोकियो, पुरा दुख्दैछ गाइस, के भन्नु। अन्त आयो, यो हस्बेन्ड थियो, हस्बेन्डले खाना बनायो बेलुका चाहिँ हो। अन्त मालिकको साग आयो, त्यहाँदेखि म त 8 बजी त सुत्यो। त्यता 9-10 बजी कुन कति बेला फर्केर जानुभयो होला आईहरू। हेर्नु न गाइस, सनफ्लावर कस्तो बिजोग भएछ, मकै पाकेको छैन हो। मुसाले खानु थालेछ। मकै पनि पुरा पाएको भएछ। यता सनफ्लावर मकै गेजेङ गेजेङ सनफ्लावर हेर्नु त यहाँ त झन् यो त कसले खायो, उनीहरूले खायो, मुसाले खाएछ यहाँ। हाम्रो मुसा त यस्तो छ है बारीमा, सनफ्लावर धरी पनि खान्छ है। अब 2 हप्तातिर त हाम्रो मकै पाक्ने छ। यहाँको मकै त पाक्ने छ। अहिले त पुरा रोप्नु भएछ नि सनफ्लावर। हेर्नुहोस् गाइस, ऊ सनफ्लावर। ऊ तल त खेत छ नि, त्यहाँ त धान रोप्दै रहेछ नि हौ। फेरि नानी हेर्ने मान्छे कोही छैन नि आज, नत्र म त्यहाँ अलिक सघाउनु जान्थेँ नि। मेरो थाइ दुख्यो अलिक जाति हुन्छ कि भनेर नानी हेर्ने कोही छैन। अहिले मैले नानी फोन देखिरहेको छ माथि घरमा।
अन्त म चाहिँ अब फटाफट घाँस काटेर फर्केर जान्छु। त्यहाँदेखि नानी नुहाइदिनु छ। त्यहाँदेखि नानी खानासाना दिएर चाहिँ 5 बजी, 4-5 बजी फर्किन्छु। बाटो ढिलो भयो भने चाहिँ खानासाना यहीँबाट पकाएर प्याक गरेर लान्छु हो। अन्त उता दिन्छु, नानी यहाँ दिन्छु, नानी मात्रै, हामी त भइहाल्छ। हेर्नुहोस् त गाइस, यो सनफ्लावर यस्तो बिजोग भएछ कि, यो सनफ्लावर यस्तो उयो यस्तो उठाउनु पर्ने थियो। अहिले सनफ्लावर फेरि गाईले यो यस्तो घाँस चाहिँ खाँदैन, यो घाँस। हो। जताभावी सनफ्लावर गाइस। यो चाहिँ मजाले आएछ सनफ्लावर। सनफ्लावरलाई मल चाहिँ मजाले हाल्नुपर्ने, ठुल्ठुलो हुँदो रहेछ है मल। यो खासमा यो एक्लै रोप्नुपर्ने, सनफ्लावर एक्लै रोप्नुपर्ने हो। बारीमा यस्तो चाहिँ उयो चाहिँ नगर्नुपर्ने। आया, फेरि यो गाइस, मेरो ढोको चाहिँ ऊ पर छ हो। अन्त अब चाहिँ म यो घाँसहरू काट्छु हो। यो घाँस काटेर चाहिँ एक ढोको चाहिँ गाईले दिनुपर्ने हुन्छ, गाईले दिन्छु हो। एक ढोको मात्रै मजाले कसरी लान्छु, एक ढोको अघाइहाल्छ गाई हो। अन्त गाइस, म आजलाई यहीँ एन्ड गर्छु ल। मेरो भिडियो लाइक गर्नु, कमेन्ट गर्नु, सेयर गर्नुहोस् ल। सनफ्लावर दामी दामी रहेछ सनफ्लावर चाहिँ कहाँ छ। अहिले फेरि नानी एकछिनमा आमा आमा भन्छ। हाम्रो घर चाहिँ उहाँ माथि है। अन्त म चाहिँ यहाँ बारीमा काटेको, नानी चाहिँ माथि खेलिरहेको छ। यो खेलेर फोन हेर्दैछ हो। अहिले एकछिनमा फोन हेर्नु अल्छी, फेरि आमा आमा भन्छ फेरि। म यहीँ नै काटेको घरको छेउमा हो। यो सनफ्लावर चाहिँ दामी भएछ अहिले, भित्रभित्र कम्ता होइन। हुन्छ गाइस, राखेको ल। मेरो भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनुहोस् ल, सब्सक्राइब गरिदिनुहोस् ल। हुन्छ, bye bye guys, love you। भोलि भेटौँ ल, बाई।